Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान छाडेका छन्। मंगलबार नेपाली क्रिकेट टिमका मिडिया व्यवस्थापक सुरज शाक्यले पारसले जारी गरेको विज्ञप्ति पठाउँदै सो कुराको पुष्टि गरेका हुन्। पारसले विज्ञप्तिमा भनेका छन्, नेपाली क्रिकेटमाथि लागेको निलम्बन फुकुवा भएको थाहा पाउँदा निकै खुसी छु र नयाँ समितिले नेपाली क्रिकेट खेलाडी तथा सरकारवालाहरूको राम्रो गरोस् भन्ने कामना गर्दछु। मैले अहिलेदेखि नै लागू हुने गरी नेपाली क्रिकेट टोलीको कप्तानबाट राजीनामा दिने निर्णय गरेको छु। नयाँ सुरुवात नयाँ तरिकाबाट हो र टोलीलाई अघि बढाउने गरी सबैको सहभागिता रहोस् भन्ने चाहन्छु। यो अविश्वसनीय यात्राको क्रममा मलाई सहयोग गर्ने सबै खेलाडी, कोच, एम्पायर, साथीहरू, ग्राउन्ड म्यान तथा मेरा परिवारका लागि धन्यवाद व्यक्त गर्दछु। जय नेपाल। पारसको क्रिकेट टुणीखेलबाट सुरु भएको थियो, तर 15 वर्षसम्म पनि पारसको दिमागमा क्रिकेटर बन्छु भन्ने थिएन। उनी राम्रा बास्केटबल खेलाडी पनि थिए। काठमाडौँका युवाहरूको कल्चर विदेश जाने थियो। सायद काठमाडौँका रैथाने पारसको पनि त्यस्तै विदेश भासिने सपना थियो कि, तर 15 वर्ष मुनिको टोलीमा छनौट भएपछि पारसमा क्रिकेटको भूत चढ्दै गयो। सुरुवाती दिनहरू सम्झाउँदै पारस भन्छन्, किशोरावस्थामा देशका लागि खेल्ने मेरो सपना त थियो, तर दिमागमा गन्तव्य भने अर्कै थियो। जब म 15 वर्ष मुनिको टोलीमा छनौट भएँ तब मेरो दिमागमा पनि क्रिकेटतिरै ढल्यो। पारसले 2002मा युएईमा भएको U under 19 under 15 Asia कपमा पहिलो पटक नेपालको जर्सी लगाउनु नेपालले स्टार खेलाडी पाउनुको कारण बन्यो। अर्को वर्ष पारसले 19 वर्ष मुनिको नेपाली टोलीबाट खेले। त्यसबेला कराचीमा भएको युथ एसिया कपमा पारसले भारत विरुद्ध खेल्ने मौका पाएका थिए। सन् 2004मा पहिलो पटक बंगलादेशमा भएको एसिसी you under 19 विश्वकप खेलेका पारस सहितको टोलीले दक्षिण अफ्रिकालाई हराएको थियो। सन् 2004मा नै उनले एसिसी इन्टर कन्टिनेन्टल कप अन्तर्गत काठमाडौँमा भएको मलेसिया विरुद्धको खेलबाट सिनियर टिममा डेब्यू गरेका थिए। त्यसपछि सिनियर टिममा उनको ग्राफ उकालो लाग्दै गयो, जुन हालसम्म पनि रोकिएको छैन। सन् 2005मा उनी U19 टिमको उपकप्तान भएको टोलीले 2006मा श्रीलङ्कामा खेलेको ICC under 19 world cup play च्याम्पियनसिपमा दक्षिण अफ्रिकालाई सेमी फाइनलमा र न्युजिल्यान्डलाई फाइनलमा पराजित गर्दै उपाधि जितेको थियो। पारसले सन् 2007मा मलेसियामा भएको एसिसी U19 च्याम्पियनसिपमा सो उमेर समूहको टोलीको कप्तानी सम्हाले। सोही कप्तानीको प्रतियोगितामा उनी उत्कृष्ट खेलाडी पनि घोषित भए भने त्यसै वर्ष ACC emerging player of the इयरको award हात पारे। उमेर समूहका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका उनले सन् 2007मा कुवेतमा भएको एसिसी T20 कपमा सिनियर टिममा उपकप्तानको जिम्मेवारी पाए। सन् 2009मा यता पारस राष्ट्रिय टोलीका कप्तान हुन्। युएमा भएको एसिसी T20 ट्रफीमा उनलाई राष्ट्रिय टोलीको कप्तानीको जिम्मेवारी दिएको थियो। लगत्तै सन् 2010मा उनको कप्तानीमा काठमाडौँमा भएको डिभिजन 5मा नेपाल च्याम्पियन बन्यो, जुन आइसिसीको ठूलो प्रतियोगिता जितेको नेपालले पहिलो पटक थियो। घरेलु दर्शकमाझ राष्ट्रिय टोलीलाई डिभिजन 5 को उपाधि दिलाएपछि उनी नेपाली समर्थकमाझ लोकप्रिय बन्दै गए। डिभिजन 5 देखि हाल ओडीआई खेलिरहँदा पारसको प्रदर्शन अझै सुदृढ बन्दै गयो। 2012मा मलेसियामा भएको डिभिजन 4मा नेपाललाई च्याम्पियन बनाएका पारसले त्यसै वर्षको एसिसी ट्रफी इलाइटको उपाधि नेपाललाई जिताउनुका साथै आफू प्लेयर अफ the series पनि बनेका थिए। सो प्रतियोगितामा उनको रन औसत 72.75 को हुनुका साथै 9 विकेट पनि लिएका थिए। सोही प्रतियोगितामा कुवेत विरुद्ध उनले पहिलो शतक प्रहार गरेका हुन्। सन् 2013मा भएको एसिटी T20 कपमा पनि उनी प्रतियोगिताकै उत्कृष्ट खेलाडी बने भने सोही वर्ष बुर्माडमा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 3मा नेपाललाई च्याम्पियन बनाउँदै T20 विश्वकप छनौटमा पुर्याएर र छनौटमा तेस्रो बन्दै नेपालले सन् 2014 को आइसिसी T20 विश्वकप छनौट भयो। T20 विश्वकपमा नेपालका लागि हङकङ र बंगलादेश विरुद्धको खेलमा उनले समान 41-41 रन प्रहार गरेका थिए। हङकङ विरुद्ध उक्त विश्वकपको पहिलो बलमै इरफान अहमदको विकेट लिँदै उनी विश्वकपको पहिलो बलमै विकेट लिए विश्वकै 8औं खेलाडी बनेका थिए।
अफगानिस्तान विरुद्ध सो विश्वकपमा 9 रनको सनसनीपूर्ण जित निकाल्ने क्रममा पारसले दुईवटा उत्कृष्ट क्याच लिएका थिए। त्यस क्रममा उनलाई धेरै मिडियाहरूले नेपालको कपिल देव भन्दै उल्लेख गरे। सोही प्रतियोगितापछि नेपालले पहिलो पटक टी20 अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। टी20 अन्तर्राष्ट्रियको मान्यता पाएकै बेला नेपालले नेदरल्यान्डसँग 4 खेलको श्रृङ्खला खेलेको थियो। उक्त खेलमा नेदरल्यान्डले 3-1 ले जितेपछि पारस नेदरल्यान्डका अहसान मलिकसँगै म्यान अफ the series चुनिएका थिए। मार्च 2015मा भएको इभेन्ट्स टी20 प्रतियोगिताका लागि उनी मेरिलोबेन क्रिकेट क्लबको टोलीमा पनि समेटिएका थिए। त्यस यता नेपाललाई 2015-17 सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिपको नेतृत्व गरेका पारसले यसै वर्षको फेब्रुअरीमा भएको डिभिजन 2 को उपविजेता बनाउँदै मार्चमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा पुर्याउने भने उक्त छनौटमा 8औं बन्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता हासिल गर्यो। नेपाली सफलताको कारण टिम स्पिरिट भएको उनी बताउँछन्। पारस भन्छन्, हाम्रो टिम स्पिरिट गजबको छ, त्यो हाम्रो लागि सबैभन्दा ठूलो प्लस पोइन्ट हो। हामी प्रत्येक रन र प्रत्येक विकेटका लागि मरिमर्छौँ। आफ्नो कप्तानीमा सबैको उत्तिकै मेहनतको गजब यात्रा तय भएको बताउँदै पारस यसले निरन्तरता पाउनेमा विश्वस्त छन्। उनी भन्छन्, कप्तानका रूपमा यो गजबको यात्रा रह्यो र मलाई आशा छ यसले निरन्तरता पाउनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रदर्शन दिँदै जानु र टोलीलाई अघि बढ्न सघाउनु हो। उनले 2016 अप्रिल 18मा विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नामिबिया विरुद्ध 103 रन बनाएका थिए। 2018 फेब्रुअरी 8मा विश्व क्रिकेट लिग डिभिजन 2मा युएई विरुद्ध 112 रन बनाएका थिए। 2019 जनवरी 28 युएई विरुद्धको एक दिवसीय श्रृङ्खला युएईमा 115, 109 बलमा 115 9 र 14 15 चौका 1 छक्का गरेका थिए। त्यस्तै 2019 सेप्टेम्बर 28मा टी20 त्रिदिवसीय श्रृङ्खला सिङ्गापुर विरुद्ध सिङ्गापुरमा 106 52 बलमा 6 चौका र 9 छक्का प्रहार गरेका थिए।